नमस्ते सम्पूर्णजनालाई। फाइनली आज तपाईहरुको माझमा मैले आफ्नै सिमला मिर्चाको खेतबारीदेखि तपाईहरुको माझमा मैले एउटा छोटो मिठो भिडियो ल्याएर आएको छु धेरै समय पछाडि। किन भन्दाखेरि तपाईहरुको सामु कन्टिन्यू मैले भिडियो पुर्याउन सकेन, किन भन्दाखेरि आजकल अलिकति समयले साथ दिन सकेन मलाई, त्यो भएर मैले चाहिँ तपाईहरुको सामु भिडियो ल्याउन सकेको छैन। अबदेखि कन्टिन्यू भिडियो आउँछ तपाईहरुको माझमा। कतिपय साथीहरूलाई पनि साथ सपोर्ट गर्न पाइएको छैन, अब कन्टिन्यू साथ सपोर्ट आउँछ। केही समयको कारणले गर्दाखेरि अलिकति मलाई समस्या भएको कारणले गर्दाखेरि मैले आफ्नै पारिवारिक समस्या अथवा चाहिँ आफ्नै समय नमिलेको कारणले गर्दा तपाईँको माझमा भिडियो ल्याउन सकेन। अब कन्टिन्यू भिडियो आउँछ। र फाइनल देख्न सक्नुहुन्छ यो हामीले चाहिँ अब गोडाइ मिलाइ गर्दाखेरि अब माटो लगाउँदाखेरि पनि तपाईँहरूको माझमा हामीले यो सिमला मिर्चाको चाहिँ खेतीबारी हैन भिडियोको अपडेट ल्याएका थियौँ। र अब फाइनली अब हाम्रो यो सिमला मिर्चा पनि तयार भएर पनि अब अन्तिम चरण आइसक्यो, यो हाम्रो हैन लास्ट भइसक्यो। योभन्दा पहिला सिमला मिर्चाको चाहिँ मैले भिडियो तपाईँहरूको माझमा राख्न सकेन, किन भन्दाखेरि अब हामीले समय त्यस्तै भयो, मैले बताइसकेँ मेरो कारण। त्यो भएर अब यो सिमला मिर्चा पनि अन्तिम अन्तिम चरणमा आइसकेको छ। र आज फाइनली छोरी र म छौँ हामी दुई गोडा। सिमला मिर्चा अहिले बारीमा चाहिँ सिमला मिर्चा टिप्दैछौँ। अब हाम्रो टमाटर पनि अन्तिम चरणमा आइसक्यो, हामीले चाहिँ अब नयाँ बिन लगाएका छौँ होइन। अब अस्ति पुरा बर्सात थियो, बर्सातमा चाहिँ धेरै बर्सात भएर पनि अब कतिपय साथीहरूको होइन किसान साथीहरूको चाहिँ बिनहरू पनि खराब भएको छ, कसैको जम्न पनि सकेन, कसैको जमेर पनि गइराखेको छ। र हाम्रो पनि कतिपय ठाउँहरूमा चाहिँ मरि पनि राखेको छ। हामीले फेरि त्यसमा डबल लगाउने प्रयास गर्दैछौँ। हाम्रो अब कति ठुला भएका छन् तिनी बिनहरू जस्तो लगाएका, त्यो पनि तपाईँहरूको माझमा अपडेट ल्याउनेछौँ। र अहिले फाइनली हामी सिमला मिर्चा खेतबारीतिर छौँ र हाम्रो सिमला मिर्चा हामीले टिपिसकेका छौँ होइन। अब देख्न सक्नुहुन्छ हामीले बाल्टीमा टिपेका छौँ। सिमला मिर्चाको साइज भन्ने कुरा चाहिँ यो छ। अब कलर क्वालिटी भन्ने कुरा त यस्तै हो होइन। अब हामीले चाहिँ बाल्टीमा टिपेका छौँ, देख्न सक्नुहुन्छ यता। अनि अब हामी अहिले बाबु छोरी म टिप्दैछौँ। यता अब खेतबारीहरूतिर अब टिप्नु पऱ्यो नि त होइन। अब के गर्ने, सिमला मिर्चा खासै रेट छैन यो साल चाहिँ। अब हामी सबै किसान सबै साथीभाइलाई चाहिँ अहिले फसलले गर्दाखेरि धेरै मारा पारेको छ। टमाटरले पनि साथ दिएन होइन। अब बर्सात दिनहरू लगाएको थियो, यसले पनि साथ दिएन, सिमला मिर्चाकोहरूले पनि साथ दिएन। अहिले सबै किसानी साथीहरू दुःखमा छौँ, रेटहरू आउन सकेन। अहिले करिब 2-3 साल बराबर जति भयो कुनै फसलहरूमा रेट आएको छैन। किसानहरूले के गर्ने, कस्तो गर्ने, यो मारा छ होइन। यो सरकारप्रति पनि ध्यान आकर्षित हुनुपर्ने जरुरी छ। र अब के गरौँ, अब अहिले हामी चाहिँ सिमला मिर्चा टिप्दैछौँ। हाम्रो फसल चाहिँ छ छैन भन्न हामी सक्दैनौँ, तर रेट छैन। आउनुहोस् अब चाहिँ अगाडि हामी जे जस्तो भयो नि हामीले दुःख गरेको खेतीबारी तपाईँहरूको माझमा हामी देखाउन जाँदैछौँ है। सिमला मिर्चाको खेतबारी होइन। अब हाम्रो सिमला मिर्चाहरू चाहिँ यसरी फलिराखेका छन्, देख्न सक्नुहुन्छ। मेरो कान्छी छोरी दर्शना थापाले पनि टिप्दैछन् होइन। अब आजकल किन भन्दाखेरि उनको 3 दिन छुट्टी छ, अब त्यो भएर चाहिँ अब हामीले फेरि सघाउँदैछन् होइन काममा। स्कुल बिदा छ 3 दिन, अब 3 दिनको समय चाहिँ हामीसँगै चाहिँ अब खेतबारीमा आएर यसरी हामीलाई सघाउने, फेरि हामीसँगै खेल्ने रमाउने गर्छन् होइन। अब यसरी टिप्नुपर्छ सिमला मिर्चा। अब के गर्ने, अब यस्तै छ, रेट सेट नभए पनि अब अलिकति खेतमै छोड्न त सकिँदैन, त्यो भएर पनि अब पठाउनै पर्यो। अब यस्तै हो, खेती किसान गर्ने साथीहरूलाई मात्र थाहा हुन्छ होइन। अब कस्तो हुन्छ खेती किसान भनेर अब यो मजदुरहरूलाई मात्रै थाहा हुन्छ कि, जसले खेती किसान गर्दैन त्यो मान्छेलाई के थाहा हुन्छ र अब खेतीबारी कस्तो हुन्छ, खेतीमा कति दुःख हुन्छ, कति कष्ट हुन्छ भनेर। अनि अब अहिले सिजनमा देख्न सक्नुहुन्छ, अब सायद तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला। टमाटर कतिपय साथीहरूले अब लात्तेले हानेर पनि झारिराख्नु भएको छ, कतिपय साथीहरूले अब क्रेटको हिसाबले पनि फालिराख्नु भएको छ। रेट नभएपछि के गर्ने, अब यस्तै हो, मारा लाग्छ, अब सबैलाई घाटा लाग्छ, दुःख लाग्छ। अनि अब किसानी साथीहरूले मात्रै मर्म बुझ्न सकिन्छ हामीलाई चाहिँ अब खेती किसानमा कति दुःख हुन्छ भनेर। ठिकै छ साथी हो, यस्तै हो होइन। अब दुःख सुख गर्दाखेरि कहिले सुख हुन्छ, कहिले दुःख हुन्छ। सधैँचोटि चाहिँ पैसै मात्र कमाउनुपर्छ भन्ने हुँदैन, कहिले कसो अनुभव पनि हुन्छ, भोग्नु पनि पर्छ। तर भोग्न लागेको अहिले चाहिँ 3 साल जति भयो, तर रेटै नआएको यो सब्जीबारीहरूमा, खेतीबारीहरूमा होइन। जस्तो अब हामीले कामकाज गर्दाखेरि रेटै नदेखेको 3 साल जति भयो। अब त्यो भएर अलिकति दुःख लागेको छ, यो साल धेरै दुःख लागेको छ। अहिले चाहिँ टमाटरले पनि धेरै धोका दियो। यस्तै हो, ठिकै छ साथी हो। फेरि होइन हाम्रो अब यस्तै हो, हाम्रो सिमला मिर्चाको प्रतिक्रिया अथवा चाहिँ हाम्रो खेतीबारी कस्तो लाग्यो यसको सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला। नेक्स्ट टाइम अर्को भिडियोमा भेटौँला। ओके, बाबा।